नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 904औं भिडियोमा। आजको भिडियोमा मैले कथाकार कृष्ण सर्वहारीद्वारा लेखिएको थारु लोककथा पुस्तकबाट केही थारु कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका सम्पूर्ण कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियो सम्बन्धी प्रतिक्रियाहरू भए कृपया कमेन्ट सेक्सनमा उल्लेख गरिदिनुहोला। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो थारु लोककथा रहेको छ बरहिया ताल। बर्दियाको सोरहवा गाविसमा बरहिया नामक अति सुन्दर ताल रहेको छ। यही तालको नामबाट गाउँको पनि नामकरण भएको छ। कुल 109 बिघा क्षेत्रफलमा फैलिएको यो तलाउ बर्दियाको एक सुन्दर पर्यटकीय स्थल हुन सक्छ। यही बरैया तालको एक कथा छ। धेरै वर्ष पहिलेको कुरा हो। राप्ती नदी र बबई नदी एक आपसमा सल्लाह गरी वैवाहिक सम्बन्धमा बाँधिने विचार गरेछन्। त्यही अनुसार बबई पश्चिमबाट बग्दै पूर्वतिर पाइला बढाइन् भने राप्ती पूर्वबाट बग्दै पश्चिमतिर सर्यो। मिलन रातभरिमा भइसक्ने सरसल्लाह थियो, तर मिलन नहुँदै भाले बास्यो। त्यसैले बबई पश्चिमतिरै फर्किन् भने राप्ती बाँकेको कुम्हरको जंगलबाट पूर्वैतिर रह्यो। यही मिलनकै क्रममा बग्दै जाँदा बरैया तालको जन्म भएको हो। थारू भाषामा बरिया भनेको सुन्दर राम्रो हो। यही बरिया शब्दबाट बरैया भएको कथन रहेको छ। अर्को कथन अनुसार त्यहाँ देवीको थान थियो। उनले आफ्नो लागि देवतासँग पोखरी खनाइ माग्न भनिन्। पोखरी रातभरिमा खनिसक्नु पर्ने थियो, तर चारकुने बनाउँदा बनाउँदै उज्यालो हुन गयो। देवताहरूले पोखरी त्यत्तिकै छाडेर गए। त्यसैले पोखरीको आकार लाम्चो छ। पोखरीको सुरक्षाको लागि देवताहरूबाटै दुईवटा नाग नागिन छाडियो, जसलाई थारू भाषामा लगुवा लगुनिया भनिन्छ। ती नाग नागिन अझै पनि पोखरीमा रहेको विश्वास गरिन्छ। पोखरीमा भएको कमल आदि फूल टिप्दा अझै पनि गाउँलेहरू देवीसँग अनुमति लिएर मात्रै टिप्ने गर्छन्। यो थियो लोककथा बरैया ताल। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को थारू लोककथातर्फ। शीर्षक बारो बर्डिवा। धेरै वर्ष पहिलेको कुरा हो। बर्डिवा वा गाई ग्वालाहरू गाईबस्तु चराउन वन गएका थिए। थारू समुदायमा बर्डिवा हुने प्राय भर्खरका किशोरहरू हुने गर्छन् या त बुढापाकाहरू। तर त्यो दिन संयोगले गाईबस्तु चराउने 12 जनाको समूहमा अल्लारे किशोरहरू नै थिए। गाईबस्तु आफ्नै धुनमा चरिरहेका थिए। कहिले कबर्ती, कहिले छुर, गोलीडण्डा आदि खेल खेल्ने बर्डिवाहरूलाई त्यो दिन खै के सुर जागेछ, गुरे गरेको वा गुरुवा धामी झारफुक खेल खेल्ने सल्लाहमा पुगेछन्। धार्मिक अन्धविश्वास बलियोसँग जरा गाडेर बसेको थारू समुदायमा भूत बोक्सीमा बढी विश्वास गर्ने चलन यद्यपि छ। कोही बिमारी भएमा सामान्य तन्त्रमन्त्र झारफुकले निको नभए गुरे गर्ने चलन रहेको छ, जसमा देवताले मागे अनुसार भाले, सुँगुरको पाठो, बोका आदि बलि दिनुपर्छ। मुख्य गुरुवा अभिनय गर्ने बर्डिवाले आफू काम्दै सहायक गुरुवा केशौकालाई अक्षता छर्किँदै आफूसँगै काम्ने बनायो। मुख्य गुरुवा बन्नेले सोध्न थाल्यो, भन्, रोगीलाई निको पार्न तँलाई के के कति कति भोग दिनुपर्छ? केशौकाले काम्दै आफ्नै शैलीमा उत्तर दियो, बोकुवा एक ठो, सुरिक पठरू दुई ठो ओ मुर्गी 7 ठो चाहिँ। मुख्य गुरुवाले कसौकाको माग बमोजिम एउटा बर्डिवालाई बोका, दुईजनालाई सुँगुरका पाठा तथा ससाना बर्डिवाहरूलाई भालेको अभिनय गर्न संकेत दियो। सबै खुसी भएर आफ्नो भूमिका अनुसार स्वर निकाल्दै कराउन थाले। बलिदिन मुख्य गुरुवाले कुशको पातले सबैको घाँटीमा रेटेको अभिनय गर्यो, तर आश्चर्य, कुशको पातले रेटिएर सबैको रगतको खोलो बग्यो। एकैछिनमा बोका, सुँगुरको पाटो, भाले भएका 10 जना बर्डिवाहरूको प्राण गयो। गुरेको खेलखेलमै रमाइरहेका साथीहरू हेर्दा हेर्दै मरेपछि बाँकी बचेका गुरुवा र केशौका अलाप विलाप गर्दै रुन थाले। रुँदा रुँदै थाकेपछि अब के गर्ने भनेर ती दुईले सल्लाह गरे। सबै लासलाई एक ठाउँमा भेला गरे, घर फर्किए। अभिभावकले त्यति धेरै साथी कसरी मरे भनेर सोद्धा के जवाफ दिने सोच्न नसक्दा गुरुवा र कोसौकाले पनि साथीहरूसँगै जाने विचार गरेछन्। ती दुवैले पनि कुशको पातले घाँटी रेटे।
अलिअलि मात्र रेटिँदा पनि उनीहरूको मृत्यु भयो। यसरी 12 जना बर्डिवाहरू एकै चिहान भए। बर्डिवाहरूले प्रयोग गरेको लट्ठी र पौवा रुखमा परिणत भयो। उनीहरूको जोल्ठिएको शरीर अजङ्गको ढुङ्गा बन्यो। बर्डिवाको पतनाहा गाविस 4मा बारो बर्डिवाका नामले एक मन्दिर स्थापना गरिएको छ, जो गाउँलेहरूको साझा देवस्थलको रूपमा रहेको छ। अजङ्गको ढुङ्गा यद्यपि छ, लट्ठीबाट बनेको रुख भनी विश्वास गरिने एउटा बुढो जामुनको रुख पनि सो स्थानमा छ। प्रत्येक मङ्सिरको पञ्चमीको दिन गुरुवाहरू बारो बर्डिवाहरूको सम्झनामा गुरै गर्छन्। अखरिया गुरुवाहरूको नाच खेल्छन्। ती बारो बर्डिवाहरूले खेल खेल्दा चढाएको झैँ देउठनुवा वा मन्दिरमा अझै पनि प्रत्येक वर्ष भाले, सुँगुर, बोकाको बलि चढाइन्छ। यसरी 12 बर्डिवाहरूको यही किंवदन्ती अनुसार बर्दिया जिल्लाको नामकरण भएको हो भन्ने भनाइरहेको छ। कथा रहेको थियो बारो बर्डिवा। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को थारु लोककथातर्फ। कथाको शीर्षक धमरधुस राजा। गुरुकुलको जमाना थियो। एक चेला गुरुले सिकाएको सम्पूर्ण विद्यामा पारङ्गत भएपछि गुरुसँगै बिदा माग्दै भनेछन्, गुरु, आश्रममा धेरै वर्ष बसे, अब मलाई केही समयलाई बिदा दिनुहोस्, देश दर्शन गरेर आउनु पर्यो। यसबाट मेरो ज्ञानको तत्त्व अझ केही खुल्छ कि? गुरुले बिदा गर्दै भने, ठिक छ चेला, जाऊ घुमेर आऊ, सबै देश घुम्नु, तर धमरधुस राजाको देशमा भुलेर पनि पाइला नटेक्नु। चेलाले धेरै देश विदेश घुम्दै निकै साल बितायो। प्राय सबै देश घुमिसकेपछि गुरुले नजान भनेको त्यही धमरध्वज राजाको देश मात्रै देश यात्रा गर्न बाँकी रह्यो। आखिर गुरुले त्यहाँ किन नजानु भनेका छन्? एकपल्ट विचार गरेर आउनु पर्यो। यस्तै सोची चेला धमरध्वज राजाको देशमा पाइला चाल्यो। सो देशमा सामान्य सागको मुठा होस् या खीर हलुवा एक पैसामा पाइन्थ्यो। नुनको ढिका होस् या सुनको, सबैको भाउ बराबर थियो। चेलालाई साँच्चीकै सो देशको नीति नियम अनौठो लाग्यो। एक पैसामै खीर हलुवा खान पाइने भएकोले चेला खाइपी सुँगुर झैँ मोटायो। उसको गर्दन समेत घोचो परेको मोटो भयो। त्यही बीचमा एक व्यापारीको घरमा चोरी भयो। चोरले घरको देवाल भित्ता नै फोरेर चोरी गरेको थियो। पीडित व्यापारी धमरध्वज राजाको दरबारमा निवेदन हाल्न पुग्यो। सरकार, मेरो घरमा चोरी भयो। व्यापारीले बिन्ती बिसायो, कसरी नि, यस्तो शान्ति सुरक्षा भएको देशमा चोरी हुनै नसक्ने कुरा, विस्तृत रूपले खोलेर भन। धमरध्वज राजा कड्कियो। चोरले भित्तै फोरेर चोरी गरे सरकार, तर चोरेर फर्कदा उसका अरू साथी त भाग्न सफल भए। पछिल्लो चोर भने फोरिएको भित्ता नै गर्ल्यामगुलुम ढल्नाले त्यही किचिएर मर्यो। ओहो, चोर मर्यो, उसले जति अपराध गरे पनि मर्न हुँदैन थियो, बुझिस? तैँले कस्तो कच्चा घर बनाएको थिइस्, अब उसलाई मारेको सजाय स्वरूप तँलाई फाँसी हुन्छ। राजाको यस्तो आदेशले व्यापारी कालो निलो भयो, यो कस्तो आपत आइलाग्यो भनेर। डराउँदै उसले भन्यो, सरकार, केही सफाईको मौका दिनुहुन्थ्यो कि? राजाको स्वीकृति पाएपछि उसले घर बनाउने मिस्त्रीमाथि आरोप थोपार्दै भन्यो, सरकार, घर मैले आफ्नै हातले बनाएको होइन, मिस्त्रीले बनाएका हुन्। खै तिनीहरूले कस्तो घर बनाइदिए, यसमा मेरो के दोष? राजा एकछिन गमेर भन्यो, यो मोरोले त ठिकै भन्छ। ए भारदार, यो व्यापारीको घर बनाउने मिस्त्रीलाई हाजिर गर। मिस्त्री हाजिर भयो। सफाईमा उसले भन्न थाल्यो, मैले त राम्रै जोडतोड गरेको सरकार, त्यो मजदुरले खै कस्तो मसला बनायो, मसला नै कच्चा भएपछि घर त ढल्ने नै भयो। तुरुन्त मजदुरलाई हाजिर गराइयो। मजदुरले सफाई दियो, सरकार, मसला राम्रो नहुनुमा मेरो केही दोष छैन। जब जब मैले मसला घोल्न थाल्थेँ, व्यापारीकी सुन्दर श्रीमती छेउकै खाटमा मन्त्रमुग्ध भएर बसिरहन्थिन्। मसला घोल्दा मेरो ध्यान हरदम तिनीमाथि नै हुन्थ्यो, त्यसैले मसला राम्रो बन्न सकेन। राजाले व्यापारीलाई घुरेर हेऱ्यो र बम्कियो, गल्ती आखिर तेरै रहेछ। ए साउ, जा, आफ्नी श्रीमतीलाई बोलाएर ल्या। व्यापारीकी श्रीमती काखे बालकले दरबारको पटाङ्गिनीमा हाजिर भइन्। उता व्यापारी भने धमरध्वज राजाको न्याय दिने प्रक्रियाले आहत थियो। राजाले स्पष्टीकरण दिए, भन ए साउनी, जब मजदुरले घर बनाउन मसला बनाइरहन्थ्यो, तिमी त्यही नजिकको खाटमा बसेर किन आफ्नो सुन्दरता प्रदर्शन गर्थ्यौ? आखिर घर त तिम्रै कारणले भत्किएको रहेछ। अब चोर मारेको फाँसीको सजाय तिमीलाई हुन्छ। साउनीले भनिन्, सरकार, नयाँ घर बनाउने क्रममा पुरानो घर भत्काइसकिएको थियो। मजदुरले मसला बनाइरहेको आँगन छेउको खाटमा काखे छोरालाई सुताएको हुन्थे। ऊ दुध खानलाई भनेर घरिघरि रुन्थ्यो। दुध खुवाउने बेला यो मजदुरले घरिघरि हेर्थ्यो। मैले जाना जानी कहाँ सुन्दरता प्रदर्शन गरेको हुँ र? राजाले बल्ल अपराधी फेला पारे झैँ गरी भन्यो, ओहो, गल्ती त तिम्रो छोराकै रहेछ। न ऊ दुध खानलाई घरिघरि रुन्थ्यो, न तिमी त्यहाँ देखा पर्थ्यौ।
तिमीलाई नदेखेपछि मजदुरहरूले मसला राम्रै बनाउँथ्यो र घर मजबुत हुन्थ्यो अनि आज चोर पनि मर्दैनथ्यो। ए सिपाहीहरू, यो बालकलाई फाँसी दिने तयारी गर। राजाको हुकुम बमोजिम व्यापारीको दुधे छोरालाई फाँसी दिने तयारी हुन थाल्यो। बोली नफुट्ने दुधे बालक आफ्नो सफाईमा केही भन्न सक्दैनथ्यो। ऊ मुस्कुराइरहेको थियो। राजा कट्किए, लौ छिटो फाँसीको बन्दोबस्त गर। चोरलाई मार्न भूमिका खेल्ने यो अपराधी बालकको चढ्ती कला देखेनौ? कति राम्ररी हाँसिरहेको छ। म यसको हाँसो किमार्थ हेर्न सक्दिनँ। डोरी झुन्ड्याइयो र बालकलाई फाँसी दिने अन्तिम समय आइपुग्यो। व्यापारी दम्पति रोइरहेका थिए। एक त घरमा श्री सम्पत्ति चोरी, घर समेत भत्कियो, अब त्यसमाथि छोरालाई फाँसी। हे भगवान, केही गर। उनीहरू यस्तै पुकारा गरिरहेका थिए। व्यापारीको छोरालाई सुलीमा चढाइयो, तर बालकको घाँटीमा सुर्केनी नकसिएर भुइँमा झर्यो र बच्यो। उपस्थित भाइ भारदारहरूले फाँसीको समय खड्किएकोले बालकलाई पटक पटक फाँसी दिन नसकिने राय दिए। तर राजाले पुनः उटपट्याङ आदेश दिए, फाँसीको डोरी तयार छ, कसैलाई फाँसी नदिए मृत चोरको आत्माले दुःख देला। त्यसैले ए सिपाही हो, यस्तो व्यक्ति खोज जो मोटो घाटो होस्, उसको गर्दन पनि मोटो होस्, डोरी सजिलै कसियोस्। धमरधुस राजाको आज्ञा सिरोपर गर्दै सिपाहीहरू मोटो घाटो व्यक्तिको खोजीमा निस्के। व्यापारी दम्पतिले बल्ल राहत पाए। सिपाहीहरूले बाटोमा हिँडिरहेको उही देश विदेश घुमिहिँड्ने साधुरूपी चेलालाई मोटो घाटो व्यक्तिको रूपमा फेला पारेछन् र झ्याइँकुटी पार्दै दरबारमा हाजिर गराएछन्। राजाले भने, आज यसलाई कोठामा बन्द गर। आज बालकलाई जुन समयमा फाँसी चढाइएको थियो त्यही समयमा यो साधुलाई भोलि फाँसीमा चढाउने व्यवस्था मिलाउनु। उता साधु चेलाका गुरु समयमा चेला देश दर्शनबाट फिर्ती नभएकोले धमरधुस राजाको देशमा पस्यो कि भन्ने शङ्काले खोज्दै त्यो देशमा आइपुगेका थिए। एक साधुलाई बिना कारण समातेर दरबारमा लगिएको थाहा पाएपछि उनी त्यतै हिँडे। आफू कहाँ बस्दा ख्याउटे चेलालाई निकै मोटो घाटो रूपमा कोठामा बन्द भएको देखेर पहिले त गुरुलाई चिन्न समेत अप्ठ्यारो पर्यो। उनलाई देखेर झ्यालबाट हेरिरहेको चेलो रुन थाल्यो अनि बल्ल चिने। चेलोले धमरधुस राजाको देशको सबै नीति नियम, आफू मोटाउनुको कारण अनि अनाहकमा फाँसी दिन थालिएको सबै बेली विस्तार गुरु समक्ष लगाए। गुरुले मुस्कुराउँदै भनेछन्, तिमीले यो देशमा पाइला नटेक भन्दा मानेनौ, यी आज कालको मुखमा पर्यौ। चेलो रुन थाल्यो, गुरुजी मेरो प्राणको रक्षा गर्नुहोस्, मबाट ठूलो गल्ती भयो, अबदेखि हजुरको सबै आज्ञा सिरोपर गर्नेछु। गुरुले केही मथिङ्गल ख्याउँदै भने, लौ ठिक छ, भोलि फाँसी दिने समयमा म पनि आइपुग्छु। तिमीले मलाई नचिनेको अभिनय गर्नु, मैले त्यहाँ जस्तो क्रियाकलाप गर्छु साथ दिनु, मलाई दया नदेखाई बेसरी कुटे पनि हुन्छ, बस यति काम गर्नु, तिम्रो एउटा रौँ पनि हल्लिने छैन, फाँसीको त परेको कुरा। चेला मक्क पर्दै समयमा गुरु आइपुगेकोमा ईश्वरलाई धन्यवाद दियो। भोलिपल्ट साधु चेलालाई झुन्ड्याउनै लागेको बेलामा उसको गुरु आएर अचानक चेलालाई धक्का दियो र तख्ताबाट हुत्याइदियो अनि आफ्नो घाँटीमा पासो भेट्दै करायो, ए फाँसीमा म झुन्डिन्छु, त किन झुन्डिन्छस्? उता चेलो साधुले गुरुलाई हुत्याउँदै, मेरो भाग्य खोज्न आउने त को, म फाँसीमा झुन्डिन्छु भनेर डोरी समात्न थाल्यो। दुवै रेस्लिङ खेले झैँ लड्न थालेछन्। उपस्थित भाइ भारदार राजा सबै तमासा हेर्न थाले। उनीहरूको लडाईँ यति उत्कर्षमा पुग्यो कि दुवै एक अर्काको ज्यानै लिने सुरमा देखिए। दुवै फाँसीमा चढ्ने डोरी समात्न उद्धत थिए र आफ्नै फाँसीमा झुन्डिने बताउँदै थिए। धमरधुस राजा तिनछक्क पर्यो। उसले सिपाहीहरूलाई दुवै झगडियाहरू समात्न भन्यो। लामो लामो सास लिइरहेका दुवै सुस्ताएपछि राजाले नव आगन्तुक गुरु साधुलाई सोध्यो, हामीले त्यो मोटो घाटो साधुलाई फाँसी दिँदै थियौँ, त को होस् बिचैमा भाँजो हाल्ने, अनि किन तिमी दुवै फाँसीमा झुन्डिन यति चाहना राखेको? गुरु साधुले विनम्रतापूर्वक भने, सरकार, म एक ज्योतिषी पनि हुँ। मेरो अध्ययनले के भन्छ भने यो समय घडी पल्ला यति शुभ छ कि यस बेला फाँसीमा झुन्डिने जो कोही पनि सिधै स्वर्ग पुग्छ र ठूलो पुण्य कमाउने अवसर पाउनेछ। राजाले अट्टहास गर्दै भने, मूर्ख साधुहरू, त्यसो भए तिमीहरूलाई किन फाँसीमा झुन्ड्याउने? सिधै स्वर्गमा जान पाइन्छ र ठुलै पुण्य कमाइन्छ भने त मै फाँसीमा झुन्डिदिन्छु नि। लौ जल्लाद, मलाई फाँसीमा झुन्ड्याउने तयारी गर। यिनी दुई कौडीका साधुलाई किन स्वर्गमा पठाउने र पुण्य कमाउन दिने? राजाको आज्ञा कसले नमान्नु? हेर्दा हेर्दै राजालाई फाँसी दियो। धमरधुस राजाको क्रियाकलापबाट आजित भएका देशवासीहरू एक साधुको सामान्य क्रियाकलापले राजाको दुःखबाट बल्ल मुक्ति पाए। गुरु साधुलाई त्यो देशको राजा बन्ने प्रस्ताव गरियो, तर साधुले चेलालाई अघि लगाउँदै भने, साधुले कहिल्यै राजकाज चलाउँदैन, तिमीहरूको देश तिमीहरू सम्हाल, म आफ्नै देशमा भक्तिगान गर्दै रमाउँछु। कथा धमरधुस राजा।
तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, जाडो भए एउटै डल्लो गर्मीले बन्ने पानी, यो चिज खाए बन्छ बलवान नानी, के हो? र यसको सही उत्तर हो घिउ। अब लागौं आजको लागि गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, काटकुटे टुकुरा लिएर दगुर जाऊ बारीमा रोपौं माटोमा के हो? प्रश्न एकपटक फेरि, काटकुटे टुकुरा लिएर दगुर जाऊ बारीमा रोपौं माटामा के हो? र यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सङ्गीता राईज्यू लेख्नुहुन्छ भेरी नाइस स्टोरी। त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ wow really very interesting and nice story, thank you Jamin sir, listening from Cyprus भन्नुहुन्छ। त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ नाइस कथा दाजु। मायाश्रीज्यू लेख्नुहुन्छ नमस्कार जोजलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू। त्यसैगरी बीकेएस फ्यामिलीज्यू लेख्नुहुन्छ नाइस स्टोरी। युजर सिबीज्यू लेख्नुहुन्छ नमस्कार दाजु हजुर। त्यसैगरी जुनेश राईज्यू लेख्नुहुन्छ नमस्ते, तपाईँको कथा धेरै सुन्छु अनि मजाले निन्द्रा लाग्छ, thank you sir भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ hi sir, good afternoon, so fantastic and very nice story, thank you so much for telling on sweet voice and today's answer should be ghee भन्नुहुन्छ, घिउ सही उत्तर रहेको छ। त्यसैगरी महेन्द्र रावतज्यू लेख्नुहुन्छ नाइस स्टोरी सर, कथा साह्रै राम्रो लाग्यो सर, गाउँ खाने कथाको उत्तर चाहिँ घिउ हो कि सर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी उत्तम थापा मगरज्यू लेख्नुहुन्छ thank you दाजु, सुत्दा साथी भएको छ मलाई भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी विक्रम तामाङज्यू लेख्नुहुन्छ नमस्कार सर, नमस्कार। त्यसैगरी अभिषेक देवानज्यू लेख्नुहुन्छ राम्रो लाग्यो कथा दाजु, अनि गाउँ खाने कथाको आन्सर चाहिँ आइस हो भन्नुहुन्छ। त्यसैगरी नमस्ते फ्रम लेमुहाङज्यू लेख्नुहुन्छ I'm back दाई, I'm also Rai भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी युजर टिपीज्यू लेख्नुहुन्छ आशा हो कि भन्नुहुन्छ। त्यसैगरी प्रवीण बस्नेत भ्लगज्यू लेख्नुहुन्छ म हजुरको कथा डेली सुन्छु। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।